आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्दछु। अहिले यहाँले हेरिरहनु भएको छ तिदुङ अनलाइन मिडिया। दर्शक, अहिले म धरानको यो चर्चित सिनेमा हल फ्रेन्ड सिनेमाको चाहिँ प्राङ्गणमा छु। आजदेखि धरान लगायत यही जेठ 25 गतेदेखि देशभरि एकैपटक प्रदर्शनमा आएको चलचित्र गाउँ आएको बाटोको आज रेड कार्पेट Dharan I cinema Dharan friend सिनेमामा हुँदैछ र अहिले यस फिल्मका चाहिँ कलाकारहरूको आगमन के समयपछि हुने भएको हुँदाखेरि अहिले तमाम दर्शक महानुभावहरूलाई हामी देखिरहेका छौँ। सबैजना अहिले मौलिक वेशभूषामा सजिएर चाहिँ अहिले हामीले देखिरहेका छौँ। निकै भिडभाड छ। अतिथिहरूलाई विशेष गरी फिल्मका कलाकारहरूलाई स्वागतको निम्ति अहिले झाँकीसहित चाहिँ यहाँ चाहिँ तयारी अवस्थामा चाहिँ उहाँले स्वागत गर्नको लागि अहिले हामीले देखिरहेका छौँ तयारी अवस्थामा। वास्तवमा यो गाउँ आएको बाटो कस्तो चलचित्र हो त, पक्कै पनि यो चाहिँ हेरेपछि तपाईँ हामीले फिल्मको कथावस्तुलाई बुझ्नेछौँ। यो फिल्ममा नेपालकै चर्चित नायक दयाहाङ राईलाई हामी देख्न सक्छौँ। हामीले यहाँ पर्दामा पनि देखिरहेका छौँ र थुप्रै कलाकारहरूको उपस्थिति आज हामी यहाँ पाउनेछौँ। दर्शक महानुभावहरू, अहिले म धरानको यो फ्रेन्ड सिनेमा अगाडि छौँ। सम्पूर्ण साथीहरूलाई हामीले यहाँ देखिरहेका छौँ। कलाकार चाहिँ को को आउँदै हुनुहुन्छ आज धरानमा चाहिँ के छ?
धरानबाट होइन, यो चाहिँ केलाङ केजोक भन्छ। हामीहरू चाहिँ च्याब्रुङ आफै बनाउने आफै नाच्ने ग्रुप, कुनै हाम्रो क्लब चाहिँ होइन, ठुलो क्लब होइन, तर आफै बनाउने आफै नाच्ने।
होइन, सिनेमाको चाहिँ को को आउँदै हुनुहुन्छ धरानमा आज?
यहाँ
सिनेमाको यो चाहिँ नि गाउँ चाहिँ नि आएको बाटोको चाहिँ को को कलाकार आउँदै हुनुहुन्छ धरान?
ए त्यही त नि, उहाँहरू अब आउँदै हुनुहुन्छ होला। मैले त फर्स्ट टाइम, किनभने यहाँ पनि हिजो मात्रै मैले चाल पाएँ होइन, अस्तिदेखि हेर्नु त आउनु भएको छ, तर अब आज चाहिँ यहाँनिर स्वागतमा आएर अब फेरि एकछिनमा चाहिँ हेर्नुपर्छ।
ए हजुर, तपाईँले चाहिँ लिम्बू संस्कार संस्कृतिबाट स्वागत गर्दै हुनुहुन्छ उहाँहरूलाई।
स्वागत हो, किनभने हामीले चाहिँ यो परिचय दिनौँ अनि यसो नगरमा अनि साथै यसो देश विदेशमा भएकोहरूलाई यसो देखाउँ भनेर।
ओहो ओहो, धन्यवाद हो, धन्यवाद। अहिले उहाँहरू आफ्नो लिम्बू जातिको चाहिँ विशेष पहिचान झल्किने खालको एउटा झाँकी नृत्य उहाँहरूले केही समयपछि प्रस्तुत गर्नुहुनेछ र अहिले पक्कै पनि यो भिड, यो माहौल देख्दाखेरि कलाकारहरूको विशेष उपस्थितिलाई चाहिँ पर्खिरहनु भएको हामीले पाइरहेका छौँ।
हिरोलाई चाहिँ आज भेटेरै फोटो खिच्नु पर्ला भनेर आएको।
ए त्यति बेला चाहिँ तपाईँले हेर्दाखेरि हिरोलाई भेट्नु भएन, आज हिरोलाई पनि भेट्ने, फेरि पनि फिल्म दोहोऱ्याएर हेर्ने।
हजुर हजुर, हेर्ने, अब चान्स मिल्यो भने हेर्ने, नत्र अब अस्ति हाउसफुल भएर कतिपय हेर्नु नसकेकोहरूलाई चाहिँ आज अपर्च्युनिटी दिनुपर्छ भन्ने मौका दिनुपर्छ।
ए भनेपछि पहिलो प्राथमिकता भनेको हिरोसँग भेट्ने नै हो है।
हजुर हजुर
योभन्दा अगाडि भेट्नु भएको थिएन?
प्रत्यक्ष भेटेको छैन।
अनि लिम्बू समुदायबाट एउटा बनिएको चलचित्र जारी थियो, त्यो जारी पनि त निकै नै हिट भएको थियो नि त, दयाहाङ राई खेलिएको।
जारी चलिराख्दाखेरि म पनि आफै सर्ट मुभी फिल्महरू हेर्ने खेल्ने भएको कारणले म चाहिँ फिल्म सुटमा थिएँ, त्यही भएको कारण उहाँसँग भेट भएको छैन।
यसको मतलब तपाईँ आफै पनि अभिनयमा हुनुहुन्छ, अभिनयमा हुनुहुन्छ भने हामी थोरै अब तपाईँको अभिनयतिर जाउँ न।
हजुर हजुर हजुर।
तपाईँले अभिनय गर्दाखेरि कुन कुन फिल्म खेल्नुभयो अथवा म्युजिक भिडियोमा खेल्नुभयो, के छ त्यो पनि बताइदिनुहोस्।
म्युजिक भिडियो त मैले लिम्बूकोहरू 55 एबो खेलेको छु है, अनि सर्ट मुभी हालै मैले खोक्पा खेलेको छु, खोक्पाको म मेन रोलमा हिरोनी छु है, अनि ब्ल्याक पिङ्कको हिरोनी पनि मै हुँ है, बाध्यतामा पनि छु, मागासमा मेम्जीमा पनि म मेन रोलमा छु।
हिरोनीमा हेर्नु।
नमस्ते।
भनेपछि आगामी त्यस्तै खालको नेपाली चलचित्र आएको खण्डमा दयाहाङ राईसँग नै खेल्ने त्यस्तै मुड अथवा प्रस्ताव गर्न पनि सकिन्छ अथवा चाहना पनि छ भन्दा फरक पर्दैन, के छ?
अफकोर्स सकिन्छ, हामी त्यही लाइनको मान्छे हो, सकिन्छ, तर उहाँसँग खेल्ने हाम्रो इच्छा हुँदा हुँदै उहाँको अब के छ कसो छ व्यस्तताले गर्दा नभ्याउनु सक्ला, त्यो आफ्नै।
एउटै लाइनको हो व्यस्तता है।
निकै यहाँ चाहिँ हामीले देखिरहेका छौँ लिम्बू जातिहरूको चाहिँ विशेष पहिरन झल्किने खालको चाहिँ एउटा गरगहना, एउटा चाहिँ यो वेशभूषाले सजिएर बसिरहनु भएको हाम्रो चाहिँ विशेष गरी आजको अतिथिलाई स्वागत गर्नु लागि उहाँहरू तयारी अवस्थामा रहिरहनु भएको छ।
र हामीले यहाँ विभिन्न चाहिँ समुदायको चाहिँ हामीले मानिसहरूलाई देखिरहेका छौँ। यसै गरी यतापट्टि हामीले किराँत चाहिँ वेशभूषामा सजिएको मानवलाई देखिरहेका छौँ भने यसतर्फ चाहिँ लिम्बू जातिको चाहिँ विशेष पहिचान झल्किने खालको चाहिँ उहाँहरू आफ्नो चाहिँ जातीय वेशभूषामा चाहिँ तयारी अवस्थामा रहिरहनु भएको छ। गाउँ आएको बाटो चाहिँ यो जेठ 25 गतेबाट चाहिँ देशैभरि रिलिज भएको छ र सिनेमाको व्यापार के छ, सिनेमाले कस्तो खालको गति लिँदैछ भन्ने कुरा चाहिँ पक्कै पनि यो फिल्म हेरेपछि चाहिँ हामी यसलाई मूल्याङ्कन गर्न सक्छौँ। र नेपालको एकदमै चर्चित अहिले पछिल्लो समयको एउटा नायक दयाहाङ राईलाई हामी यो सिनेमामा देख्न सक्छौँ।
प्रमुख अतिथिको रूपमा धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई हर्क साम्पाङको प्रमुख आतिथ्यमा गाउँ आएको बाटोको सम्पूर्ण टिम, लेखक निर्देशक नवीन सुब्बा, कलाकार दयाहाङ राई, पशुपति राई, प्रसन्न राई, डाइरेक्टर सृजना लिम्बू मिन्सु लगायत टिम आज हाम्रो फ्रेन्च सिनेमामा उपस्थित रहनुभएको छ। आजको कार्यक्रम सफल बनाउनको निम्ति विभिन्न सङ्घ संस्थाबाट विभिन्न तह र तब्काका व्यक्तित्वहरू आदरणीय हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। प्रतीक्षा एउटै कुराको छ, हाम्रा प्रमुख अतिथि हर्कराज राई हर्क साम्पाङको, मेयर हर्कराज राईको प्रतीक्षा हो यो।
सबै दर्शक महानुभावहरू अहिले फिल्म टिमसँगको चाहिँ एउटा प्रतीक्षामा हुनुहुन्छ। उहाँहरू केही समय पछाडि कलाकारहरू अहिले यो फ्रेन्ड सिनेमातर्फ आउँदै हुनुहुन्छ भन्ने हामीले जानकारी पाएका छौँ।
कलाकारको सम्पूर्ण टिम आइसक्नु भएको यहाँलाई म जानकारी गराउन चाहन्छु। आज हाम्रो कार्यक्रमको निम्ति विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म हार्दिक अपिल गर्न चाहन्छु।
अहिले यो फ्रेन्ड सिनेमा अगाडिको जुन माहौल तपाईँले देखिरहनु भएको छ, नेपाली सिनेमामा के परिवर्तनहरू, के सम्भाव्यताहरू चाहिँ पक्कै पछिल्लो समयमा चाहिँ हुँदैछ भन्ने कुरा हामी सहजै अटकल गर्न सक्छौँ।
धरान नगर अध्यक्ष हुनुहुन्छ, त्यसै गरी किराँत राई आयोगका अध्यक्ष हुनुहुन्छ। नाम म एकैछिन पछाडि उहाँहरूको वाचन गर्नेछु। विभिन्न मिडियामा आबद्ध
निकै अहिले दर्शकहरूको चहलपहल हामीले यहाँ देखिरहेका छौँ। दर्शक महानुभावहरू, पक्कै पनि गाउँ आएको बाटोको चाहिँ जुन टिम धरान आउँदै हुनुहुन्छ उहाँहरूलाई स्वागत सम्मान गर्न सबैजना आतुर हुनुहुन्छ। अहिले यो फ्रेन्च सिनेमा अगाडिको माहौल अहिले यस्तो छ,
संयोजकको रूपमा
सबैजना दयाहाङ राई जुन गाउँ आएको बाटो चलचित्रको चाहिँ मुख्य भूमिकामा हुनुहुन्छ र अहिले मेयर साहबको आवागमन हामीले भएको देखिरहेका छौँ।
हामी स्वागत सम्मान गर्न चाहन्छौँ।
मेयर साहबको उपस्थिति हामीले देखेको छौँ। त्यसरी मेयर साहबको अर्धाङ्गिनी पनि हामीले देखिरहेका छौँ, उहाँको उपस्थिति।
र आजको यो कार्यक्रमलाई अब सुरुवात गर्न लागिरहेका छौँ। विशेष गरेर गाउँ आएको बाटोका सम्पूर्ण टिमहरू हाम्रो धरान यो फ्रेन्च सिनेमामा उपस्थित भइसक्नु भएको छ र उहाँहरूको उपस्थितिलाई हाम्रो आजका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर
ल भव्य रूपमा स्वागत गरिँदैछ यहाँ मेयर हर्क साम्पाङज्यूलाई।
मेयर हर्क साम्पाङलाई सम्मान अहिले गरिरहनु भएको छ। लिम्बू जातिको यो च्याब्रुङबाट चाहिँ उहाँलाई विशेष सम्मान गरिरहनु भएको छ। हामीले लिम्बू जातिको झाँकीलाई यहाँ देखिरहेका छौँ।
म फ्रेन्च सिनेमाका म्यानेजर सन्देश घिमिरेलाई हाम्रो प्रमुख अतिथि आदरणीय व्यक्तित्व मेयर साहबलाई अर्पण गरेर स्वागत सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सन्देश घिमिरे सर।
दर्शक महानुभावहरू, अहिले हामी धरानको यो चर्चित सिनेमामा छौँ। अहिले त्यसै गरी हामीले यहाँ अर्को चाहिँ नायिकालाई देखिरहेका छौँ।
तयारी अवस्थामा र हाम्रो आदरणीय मेयर साहब सँगसँगै हामी सबैको हातमा मोबाइल छ, यस कारणले ताली नबजेको होला भन्ने मैले महसुस गरेको छु। र अब उहाँलाई खदा अर्पण गरेर कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि म हार्दिक अपिल गर्दछु। र आजको हाम्रो कार्यक्रममा मैले अघिदेखि उद्घोष गरिरहेको आदरणीय व्यक्तित्वहरू गाउँ आएको बाटोको सम्पूर्ण टिम आइसक्नु भएको छ। सँगसँगै म स्वागत सम्मान गर्न चाहन्छु आदरणीय समाजसेवी क्याप्टेन पूर्ण लिम्बू सरलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी म विशेष दिन हो, विशेष अवसर हो, कार्यक्रम हो यो र धरानको फ्रेन्च सिनेमा हामी धन्यवाद दिन चाहन्छौँ र स्वागत पनि गर्न चाहन्छौँ, सम्मान पनि गर्न चाहन्छौँ।
हामीले चलचित्रका टिमलाई यहाँ आइसकेको हामीले देखिरहेका छौँ।
अब हाम्रा कलाकारहरूको निम्ति हुँदैछ हाम्रो आदरणीय प्रमुख अतिथिज्यू अनि लगायत हाम्रा अतिथिज्यूहरूले हाम्रो टिमलाई स्वागत सम्मान गरिदिनका लागि तयारी अवस्थामा रहनुहुनेछ।
दयाहाङ राईको उपस्थिति हामीले यहाँ देखिरहेका छौँ।
र आजको हाम्रो कलाकारको टिमहरू पक्कै पनि यहाँलाई अवगत भइसकेको छ। फिल्मका लेखक निर्देशक नवीन सुब्बा, मुख्य कलाकार दयाहाङ राई, प्रसन्न राई बाल कलाकार, यसै गरी पशुपति राई, निर्माता मणिराम पोखरेल, यसै गरी कास्टिङ डाइरेक्टर सिर्जना लिम्बू मिन्सुको पनि उपस्थिति रहेको छ।
दयाहाङ राईको उपस्थिति हामीले यो भिडमा देखिरहेका छौँ। यतिखेर निकै दर्शकहरूले उहाँलाई घेरिरहनु भएको छ, विशेष गरी पत्रकार मित्रहरूले घेरिरहनु भएको छ उहाँलाई।
आजको यो हाम्रो स्पेसल सो र सम्पूर्ण पत्रकारज्यूहरूलाई म स्वागत सम्मान गर्दै हाम्रो कलाकारहरूको टिम आइसक्नु भएको म जानकारी गराउन चाहन्छु र उहाँलाई स्वागत सम्मान गरिदिनका निम्ति म हाम्रो आदरणीय प्रमुख अतिथिज्यू लगायत मिना सिंह, सौरभ राई लगायत सम्पूर्णलाई हाम्रो प्रमुख अतिथिलाई गाइड गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शक महानुभावहरू, यतिखेर भने गाउँ आएको बाटो चलचित्रका टिमको उपस्थिति अहिले भइरहेको छ। अहिले उहाँलाई स्वागत सम्मान गर्ने कार्यक्रम भइरहेको छ।
उहाँलाई स्वागत सम्मान एकदमै जातीय नृत्य केलाङ गरेर उहाँले केलाङ नृत्य गरेर स्वागत सम्मान गरिराख्नु भएको छ र गोरिल्ला टिमको यो केलाङ केजोक्पा टिमलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो टिममा
नायक दयाहाङ राई अहिले अगाडि बढिरहनु भएको छ दर्शक महानुभावहरू।
गाउँ आएको बाटो, विशेष गरी यो फिल्ममा आज लेखक निर्देशक नवीन सुब्बा, फिल्मका मुख्य कलाकार प्रिय दयाहाङ राई, बाल कलाकार प्रसन्न राई, पशुपति राई, यसै गरी निर्माता मणिराम पोखरेल लगायत अन्य टिममा हुनुहुन्छ सिर्जना लिम्बू मिन्सु, कास्टिङ डिरेक्टर, एकदमै राम्रो कलाकार, उहाँलाई सम्पूर्णलाई स्वागत सम्मान गर्न चाहन्छौँ। यहाँहरू र प्रमुख अतिथि आजको कार्यक्रममा प्रमुख अतिथि धरानको महानगरपालिकाका मेयर हर्कराज साम्पाङजीले हाम्रो टिमलाई स्वागत सम्मान गर्नुहुन्छ। साथीहरू अलिकति साइड गरेर उहाँलाई
अहिले मेयरहरूको सामनासँग गरिरहनु भएको छ।
साथीहरू अलिक साइड गरिदिनु होला र हाम्रो भोलिन्टियर्सहरू पनि हुनुहुन्छ, मेरो साथीहरूले अलिकति साइडमा रहेर उहाँहरूलाई स्वागत सम्मान गरिदिनु होला। मणिराम पोखरेल निर्माता, मुख्य निर्माता, उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। मैले अघि नाम बिर्सेको छु, दयाहाङ राई, यसै गरी प्रसन्न राई बाल कलाकार, यसै गरी मुख्य कलाकार फिल्मका पशुपति राई, कास्टिङ राम्रो कलाकार सिर्जना लिम्बू मिन्सु, उहाँलाई पनि स्वागत सम्मान।
तल गर्नु न हात यार, अगाडिको तल गर्नु न,
र
तल गर्नु न, अलिक तल गर्नु, तपाईँको खाली छ त।
र एकैछिन हामी हाम्रा सम्पूर्ण टिमलाई स्वागत सम्मान गर्दै आसन ग्रहण गरिदिनु होला र हाम्रा प्रेसका साथीहरू रातोभन्दा अलिकति बाहिर रहेर खिचिदिनु होला। सबैजनाले हाम्रो अतिथिहरूलाई देख्न पाउँछ भन्ने मलाई अनुभव भएको छ। र आज जतिजना उपस्थित रहनु भएको छ, कृपा गरिकन अलिकति ठाउँ खाली गरेर राखिदिनु होला, म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीलाई यो शिलारोपणमा लगाएर याक्थुङ चलचित्र कर्मी सङ्घ केन्द्रका कोषाध्यक्ष तेज मेनाङ्गो, त्यसै गरी सहकोषाध्यक्ष कवि लिम्बूले उहाँलाई स्वागत सम्मान गरिराख्नु भएको छ। बडो रमाइलो गजबको यो कम्बिनेसन छ, एकदमै राम्रो कम्बिनेसन। यति बेला एकापट्टि साकेला नृत्य, अर्कोपट्टि केलाङ, अनि यो सम्पूर्ण गाउँ आएको बाटोको सम्पूर्ण कलाकारहरूको उपस्थिति वास्तवमै यो बडो रमाइलो, एकदमै सबैजना खुसीको क्षण, खुसी हुने समय हो यो। र म सम्पूर्ण टिमलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
भयो खेल्नु त हामी बेला यता आउनु नि त, खेलेरै भएर हौ साथीहरूलाई खेलेरै खेलेरै
र यति बेला सिलाङ साथमा याक्थुङ चलचित्र कर्मी सङ्घका केन्द्रका कोषाध्यक्ष कलाकार तेज मिनाङ्गो र सहकोषाध्यक्ष कलाकार कवि लिम्बू तुन्दा उहाँहरूले लगाइदिनु हुनुहुन्छ। सँगसँगै निर्देशक लेखक प्रकाश सुब्बा पनि साथ दिइराख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूले मलाई सुन्दै हुनुहुन्छ भने एकैछिन यो रातोभन्दा अलिकति पर गएर प्रेसहरू थोरै यो कार्पेटहरू थोरै साइड लागेर खिचिदिनको लागि म हार्दिक अपिल गर्न चाहन्छु, किनकि अब हाम्रो कार्यक्रम धेरै छैन, धरान गर्मी छ। अझै पनि म सम्पूर्ण प्रेसका अनि विभिन्न जातीय पहिरनमा आउनुभएका कलाकारहरू सम्पूर्ण र अब के के गराउने सम्पूर्ण हामी कार्यक्रम गर्नेछौँ। तपाईँहरू एकैछिन छोटो साइडमा रहिदिनु भयो भने धेरैभन्दा धेरै राम्रो हुनेछ। कार्यक्रम धेरै छैन, थोरै कार्यक्रम छ, तर बडो गजबको कार्यक्रम, मिठो कार्यक्रम छ, छोटो मिठो कार्यक्रम छ। यस हिसाबमा सबैजना विभिन्न जातीय सङ्घ संस्थाबाट चलचित्रकर्मीहरू, यसै गरी विभिन्न सङ्घ संस्थाबाट आदरणीय व्यक्तित्वहरूको उपस्थिति रहेको छ। म हार्दिक अनुरोध गर्न चाहन्छु मोहन हुक्पा चम्पाङ, उहाँ किराँत याक्थुङ चुम्लुङका जिल्ला अध्यक्ष हुनुहुन्छ। म स्वागत सम्मान गर्न चाहन्छु। मलाई सुन्दै हुनुहुन्छ भने तपाईँ जहाँ भए पनि स्वागत सम्मान गर्न चाहन्छु यहाँलाई। यसै गरी किराँत याक्थुङ चुम्लुङका धरान नगर अध्यक्ष तीर्थ मादेम्बा लिम्बुज्यूलाई हार्दिक अपिल गर्न चाहन्छु। खाली हुनेले ताली पनि बजाइदिनु होला, तर मोबाइल नधरोस्। त्यसै गरी किराँत राई यायखाका जिल्ला अध्यक्ष राजेन्द्र राईज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी नेपाल तामाङ घिरुङ सङ्घका कार्यवाहक अध्यक्ष सम्भव तामाङज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। तपाईँ जहाँ हुनुहुन्छ म तपाईँलाई स्वागत सम्मान गर्न चाहन्छु। र मैले केलाङ केजोकपा टिम गोपीलाल लिम्बूको टिमलाई पनि स्वागत सम्मान गरिसकेको छु।
सक्यो।
गोपीलाल लिम्बू जहाँ हुनुहुन्छ यहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी सुभाष केसी सर, जिल्ला ट्राफिक कार्यालय सुनसरी सरलाई म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी म यस कलाकार समाजसेवी गायक हाम्रो आदरणीय व्यक्तित्व क्याप्टेन पूर्ण लिम्बू सरलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रमको चाँजो पाँजो मिलाउने हाम्रो आदरणीय दिदी मिना सिंह दिदीलाई पनि यहाँनिर आएर पुष्पसर यता स्थानमै आउनु होला, यहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। सँगसँगै सिल्भर इन्टरटेनमेन्ट हाम्रो आदरणीय दाइ सुभाष सर, माफ गर्नु होला, सुभाष भनेपछि सौरभ दाई, सौरभ श्रेष्ठलाई एकदमै हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। र यस हाम्रो फैन सिनेमा जहाँ नेपाली चलचित्रलाई धेरैभन्दा धेरै माया गरिन्छ, अघि नै पनि मैले भने, फैन सिनेमाका म्यानेजर सन्देश घिमिरेलाई पनि म स्वागत सम्मान, हात हल्लाइदिनु होला, सबैले चिन्नुपर्छ, तपाईँहरूलाई यति बेला स्वागत सम्मान गर्न चाहन्छु। र त्यसै गरी रामप्रसाद राई हाम्रो धरानका मेयर साहबको एकदमै सपना कल्पनालाई उहाँले यथार्थमा चित्रण गरिराख्नु भएको छ। एसपिएस पार्कका उहाँ डिजाइनर पनि रामप्रसाद राई सरलाई म स्वागत सम्मान गर्न चाहन्छु, तपाईँ जहाँ हुनुहुन्छ। त्यसै गरी याक्थुम चलचित्र कर्मी सङ्घका केन्द्रीय अध्यक्ष नवीन मेनान्डो यहाँ हुनुहुन्न, उहाँलाई हामी स्वागत सम्मान गर्न चाहन्छौँ र उहाँ जहाँ भए पनि हामीलाई सम्झिनु भएको छ। र याक्थुम चलचित्र कर्मी सङ्घले गाउँ आएको बाटोको शनिबारको पहिलो सोलाई सोल्ड आउट गर्नुभएको थियो। सबैले ताली बजाइदिनु यहीँबाट। उहाँहरूको यो प्रेम, यो मायाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी थुप्रै व्यक्तित्वहरू यहाँ आउनुहुन्छ, सम्पूर्णलाई एकदमै हार्दिक स्वागत सम्मान। र म लोकेन्द्र राई सर, किराँत याक्थुम चोमलुङ धरान नगर अध्यक्षज्यूलाई अघि पनि मैले नाम वाचन गरेको छु।
दर्शक महानुभावहरू, अहिले यो गाउँ जाने बाटोको आज यो जुन भव्य सो छ अहिले यो जेठ 25 गतेबाट देशभरि नै यो फिल्म चलिरहेको अवस्था छ र आज चलचित्र चाहिँ टिमका चाहिँ नायक लगायत विभिन्न कलाकारहरूको उपस्थिति अहिले फ्यान सिनेमा धरानमा उहाँहरूको उपस्थिति भइरहेको छ। र अहिले फोटो खिचाउनेको निकै भिडभाड छ र सिनेमा हेर्ने दर्शकको पनि निकै हामीले भिडभाडहरू देखिरहेका छौँ। आज दर्शक माझ बसेर दयाहाङ राई आफै पनि आफ्नो चलचित्र हेर्दै हुनुहुन्छ।
यहाँबाट हो
हाम्रो चलचित्रका मुख्य कलाकार हाम्रो नायक दयाहाङ राई पनि आज दर्शकमाझ बसेर आफ्नो फिल्म गाउँ आएको बाटो हेर्दै हुनुहुन्छ। निकै मात्रामा अहिले भिडभाड छ दर्शकहरूको। त्यसैले हाम्रो चाहिँ मेयर साहब पनि सिनेमा हेर्नको लागि अगाडि बढिरहनु भएको छ, सपरिवार उहाँको छोरा पनि हामीले देखिरहेका छौँ। अहिले सिनेमा हलमा छौँ सबैजना, निकै भिडभाडको दृश्यहरू हामीले देखिरहेका छौँ।